क्यानाडामा श्रीमान् वा श्रीमतीलाई वर्क पर्मिट कसरी दिने, Spouse open work permit Canada 2025 and 2026 process explain गर्न गइरहेको छु। यो भिडियो तपाईँहरूको लागि एकदमै विशेष हुनसक्छ। नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको एपिसोडमा तपाईँलाई स्वागत छ। आज हामी कुरा गर्छौँ स्पोस ओपन वर्क पर्मिट एसओपीको बारेमा। क्यानाडामा पढ्दै वा काम गर्दै हुनुहुन्छ भने यो तपाईँहरूको लागि एकदमै आवश्यक भिडियो हुन जान्छ। अब तपाईँको पत्नी वा पत्नी पनि तपाईँसँगै क्यानाडामा आउन सक्नुहुन्छ, तर कसरी? ल आउनुहोस्, यही विषयमा विविध कुरा म तपाईँहरूलाई बताउन गइरहेको छु। भिडियो अन्त तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। पार्ट नम्बर 1, एसओपी भनेको के हो यो जान्न एकदमै जरुरी हुन्छ। एसओपी भन्नाले स्पोस ओपन वर्क पर्मिट भन्ने बुझिन्छ। यो एउटा ओपन वर्क पर्मिट हो जसले तपाईँको स्पोस वाइफ वा हस्बेन्डलाई क्यानाडामा कुनै पनि कम्पनीमा फुल काम गर्न अनुमति दिन्छ। यसलाई भनिन्छ एसओडब्ल्युपी। यसमा कोही आउँदै हुनुहुन्छ भने नो एलएमआइए, एलएमआइएको रिक्वायरमेन्ट हुँदैन। नो जब अफर रिक्वायर्ड। यदि तपाईँको क्यानाडामा छ जब अफर भने तपाईँको यदि कोही आउँदै हुनुहुन्छ भने उहाँलाई जबको अफरको पनि रिक्वायर्ड हुँदैन। Valid for same length as primary applicant permit. यो तपाईँको जुन क्यानाडामा छ, जब तपाईँको वर्क पर्मिट क्यानाडामा भ्यालिड छ तबसम्म तपाईँको आउने स्पाउसलाई पनि सेम भ्यालिड नै हुनेछ। पार्ट 2मा कुरा गरौँ को को एलिजिबल हुन्छन् त। यसको लागि निम्न व्यक्तिहरू एलिजिबल छन्, जस्तै कि यदि तपाईँ इन्टरनेसनल स्टुडेन्ट हुनुहुन्छ, पब्लिक डिएलआईमा फुल टाइम इनरोल हुनुहुन्छ भने तपाईँले एलिजिबल हुनुहुन्छ। यदि तपाईँ स्किल वर्कर हुनुहुन्छ, टेयर नम्बर 0123 जबमा हुनुहुन्छ भने यहाँ पनि तपाईँ एलिजिबल देखिनुहुन्छ। स्पाउसले आइएल्स दिनु पर्दैन, वर्क एक्सपिरियन्स पनि अनिवार्य छैन, एकदमै सजिलो तरिकाबाट ल्याउन सकिन्छ। तर प्रोसेस थोरै कठिन छ, तर असम्भव भने पटक्कै छैन। पार्ट 3मा कुरा गरौँ कसरी अप्लाई गर्ने त। अब आउँ यो सबै कुरा जानौँ। Online application via IRCC portal. Documents required के के हुन्? म्यारिज सर्टिफिकेट हुनुपर्छ, इङ्ग्लिसमा ट्रान्सलेट, पासपोर्ट अफ स्पाउस जो आउँदै हुनुहुन्छ उहाँको पासपोर्ट चाहियो। Main applicant study or work permit, यहाँ जो मेन एप्लिकेन्ट हुनुहुन्छ उहाँको स्टडी होस् या वर्क पर्मिटको पेपर चाहियो। Enrolment letter or job letter पनि चाहिन्छ। Proof of relationship, photo, chat, joint डकुमेन्ट्सहरू जस्ता यी विविध कुराहरू तपाईँहरूले रेडी पार्ने पर्ने हुन्छ। अप्लाई गरिसकेपछि बायोमेट्रिक सेड्युल आउँछ। प्रोसेसिङ टाइम 6देखि 8 विक आउटसाइड क्यानाडा। इनसाइड क्यानाडाबाट अप्लाई गर्दा चाहिँ ब्रिज पर्मिट पनि पाइन्छ। पार्ट 4मा कुरा गरौँ किन यो पर्मिट महत्त्वपूर्ण छ। स्पाउसले काम गर्न पाउने हुँदा फ्यामिली इन्कम बढ्छ, क्यानाडियन वर्क पर्मिट एक्सपिरियन्स मिल्छ, पिआर अप्लाई गर्दा कपाल प्रोफाइल स्ट्रङ हुन्छ, चिल्ड्रेनको फ्युचरमा पनि पोजिटिभ इम्प्याक्ट हुन्छ। पार्ट नम्बर 5मा कुरा गरौँ मिस्टेक गर्न नहुने के के हुन् त। Fake document, unofficial marriage certificate, गलत पर्मिट टाइप वा अप्लाई गर्नु, यो गर्न नहुने कामहरू हो। गर्ने के त? आइआरसिसीको अफिसियल गाइडलाइन्स पढ्नुहोस्, सब कागजातहरू प्रोपर ट्रान्सलेट गर्नुहोस्। Official website www.ca.en/immigration refugee citizenship/service/work permit Canada, link डिस्क्रिप्सनमा छ, गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। क्यानाडामा जीवन सरल बनाउने यो एकदमै राम्रो अवसर हो, जहाँ तपाईँ र तपाईँको परिवारसँगै बस्न सक्नुहुन्छ अनि आर्थिक रूपमा स्टेबल हुन सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने सेयर, लाइक्स, कमेन्ट्स र सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि तपाईँ युट्युबबाट हेरिरहनु भएको छ भने, यदि तपाईँ फेसबुकबाट हेरिरहनु भएको छ भने पेजलाई फलो गर्नुहोला। यस्तै जानकारी प्रत्येक दिन मैले राखिरहने गरेको छु। आजलाई भने बिदा दिनुहोस्, फेरि अर्को टपिक लिएर भोलि आउनेछु। यदि तपाईँलाई भिडियो हेर्दा हेर्दै केही जिज्ञासाहरू छन् भने कृपया कमेन्ट्स गर्न नबिर्सनुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै सुख रहोस्। धन्यवाद।